राष्ट्रिय लोकदोहोरी आइडल 2082 जेठको 26, 27 र 28 गते नाचघरमा त्यहाँबाट छानेर जम्मा जम्मी टप 16 जना उत्कृष्ट 8 जना केटा र 8 जना महिला, 8 जना पुरुष र 8 जना महिला, टप 16 जना उत्कृष्ट 16 जनालाई छानेर उहाँहरूलाई लोकदोहोरी प्रिमियम लिगभित्र प्रवेश गराउनेछौँ। र त्यो प्रवेश गराउनुभन्दा अगाडि यो प्रतियोगितामा विजयी हुनुले एउटा मोटरसाइकल जित्नुहुनेछ, सँगै 33,333 नगद जित्नुहुनेछ र एउटा अडियो रेकर्ड जित्नुहुने, अडियो रेकर्ड गरिदिनेछौँ हामीले। त्यसै गरी उपविजेता हुनेले एउटा स्कुटी र 22,222 रुपियाँ प्राप्त गर्नुहुनेछ र अन्य 10 जनाले अनुशासित गायिका, अनुशासित गायक, उत्कृष्ट गायिका, उत्कृष्ट गायक गरेर 15,000, 15,000, 11,000, 11,000 दरले हामीले उहाँहरूलाई मेडलसहित पुरस्कृत गर्नेछौँ।
त्यसै गरी राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालका केन्द्रीय उपाध्यक्ष, आफैमा लोकप्रिय गायक आदरणीय दाई कृष्ण रेउलेज्यूलाई पनि म आसन ग्रहणको लागि संस्थागत रूपमा सबै संस्थाको तर्फबाट आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र सबै पत्रकार सञ्चारकर्मी साथीहरू विशेष हुनुहुन्छ। मैले एकजनाको नाम लिएँ भने अर्कोको छुट्न सक्छ। मैले देखिएका नामहरू सदैव उच्च सम्मान गर्नुपर्ने हुनुहुन्छ। आदरणीय डब्बु छेत्री दाईलाई म आसन ग्रहण गराउन चाहन्छु। त्यसै गरी माधव खरेल दाई, सुमन बैरागी दाई लगायत सबैलाई म हाम्रो प्रकाशजी जो जति हुनुहुन्छ उहाँहरूलाई पनि म सम्झिन चाहन्छु। र विशेष त हामीलाई मिडिया पार्टनरको रूपमा सहयोग गर्ने राष्ट्रिय लोक सञ्चार कर्मी सङ्घ नेपाल, जसको प्रचार प्रसार अथवा सञ्चार प्रमुखको रूपमा अत्यन्त लोकप्रिय पत्रकार सञ्चारकर्मी गोपीकृष्ण चापागाईजी हुनुहुन्छ, यहाँलाई पनि म सम्झिन चाहन्छु। यो सँगै हाम्रो BBTM फाउन्डेसनका सल्लाहकार, नेपाली गीत सङ्गीतलाई एकदमै माया गर्नुहुने कुशल व्यवसायी, सफल व्यवसायी आदरणीय दाई नमराज तामाङ हुनुहुन्छ, यहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। दाई कलाकारिता क्षेत्रलाई र विभिन्न सामाजिक क्षेत्रमा सक्रिय हुनुहुन्छ। व्यावसायिक हिसाबले पनि दाई असाध्यै कुशल र सफल व्यवसायी हुनुहुन्छ। दाईप्रति म हार्दिक सम्मान व्यक्त पनि गर्न चाहन्छु। दाई अगाडि नै आएर आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। विशेष त यो BBTM foundation सामाजिक क्षेत्रमा सक्रिय सामाजिक संस्था हो। यसको प्रेसिडेन्ट चाहिँ हाम्रो हिसेडोमा तामाङ हुनुहुन्छ। उहाँको परीक्षाको कारणले हामीसँग सहभागी भएर हामीबाट बाहिरिनु भएको छ। उहाँप्रति पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र मैले धेरै कुरा जानकारी नगराइकन विशेष त हामीले योभन्दा अहिले जुन प्रतियोगिता गरिरहेका छौँ, आइडल सञ्चालन गरिरहेका छौँ, योभन्दा अझै धेरै चिजहरू पनि हामीले गर्ने भन्ने एउटा मनस्थिति राखेका छौँ। तर सञ्चारकर्मी र पत्रकार साथीहरूको बिचमा आजै हामीले त्यो ओपन गऱ्यौँ भने त्यसले अलि अर्थ नराख्ला कि भनेर हामी त्यसलाई रिजर्भ फेरि अर्को भेटघाटमा हामी सल्लाह गर्नेछौँ। अहिले चाहिँ विशेष त काठमाडौँको नाचघरमा यही जेठको 26, 27, 28 गते करिब करिब हामी 128वटा प्रतिनिधिहरूलाई उपस्थित गराएर एउटा राष्ट्रिय स्तरको कार्यक्रम सञ्चालन गर्नेछौँ। यसको फाइनल चाहिँ हामी नगरकोटको बतासे डाँडामा दसौँ हजार सहभागीको दर्शकहरूको बिचमा टप 16लाई लगेर हामी उत्कृष्ट कार्यक्रम गर्नेछौँ। त्यो खालको सम्झौता पनि चागुनारायण नगरपालिकासँग भइसकेको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। र यसले नेपाली लोकगीत सङ्गीतको क्षेत्रलाई अलिकति फराकिलो मात्रै नभएर विशेष गरी आफ्ना कर्मचारीको रूपमा काम गर्ने कलाकारहरू, हामी परिश्रम गरेर बाँच्ने कलाकारहरूको बिचमा एउटा हौसला पनि यसले प्रदान गर्नेछ। र यसमा हामीले सायदै लोकदोहोरी प्रतियोगिताको इतिहासमा सवारी साधन पुरस्कार राखेर सायद यो पहिलो हुनुपर्छ। र हामीले उत्कृष्ट एकलाई, प्रथमलाई दुई पाङ्ग्रे सवारी साधन, मोटरसाइकल, नगद, अडियो रेकर्डिङ, ट्रफी, मेडल, प्रमाणपत्र, त्यसै गरी फर्स्ट रनरअपलाई स्कुटर, नगद, अडियो रेकर्डिङ लगायतका पुरस्कारहरू हामीले वितरण गर्नेछौँ। र मैले धेरै नबोलिकन यस कार्यक्रमको बारेमा थोरै जानकारी गराइदिनका लागि यसै कार्यक्रमका प्रमुख, कार्यक्रम संयोजक र सांस्कृतिक समाज नेपालका सल्लाहकार समेत रहनुभएका आदरणीय चन्द्र शर्माज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ कार्यक्रम सञ्चालक यो कार्यक्रमका मुख्य व्यवस्थापक, सांस्कृतिक समाजका महासचिव, थुप्रै सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ। उहाँका कहिले कार्यक्रम सञ्चालक, कहिले कुशल दोहोरी गायक, कहिले संस्थागत रूप, अस्ति भर्खर मात्रै नेपालको प्रतिष्ठित एउटा ठुलो पार्टीको अब सचिव पनि हुनुभएको छ, सांस्कृतिक एउटा पाटो हेर्ने प्यारो भाइ अमृत खातीलाई हार्दिक हार्दिक धन्यवाद छ र नवनिर्वाचितै भएको भएर यहाँलाई हार्दिक हार्दिक बधाई पनि दिन चाहन्छु। कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका सांस्कृतिक समाजका अध्यक्ष, यो कार्यक्रमको निर्देशक, आजका सभापति आदरणीय रामप्रसाद अवस्थीज्यू, ड्यासमा आसीन हाम्रा अभिभावक, नेपाली गीत सङ्गीत विशेष गरी हुनलाई कलाकारहरूलाई एउटा एउटा भेगको, एउटा एउटा क्षेत्रको, एउटा एउटा गीतको अब एउटा एउटा तरिकाले ट्याग लाग्ने गर्छ, तर सद्भावका हिसाबले, सामाजिक हिसाबले, आफूभन्दा अनुजलाई माया गर्ने हिसाबले नेपालका थुप्रै आन्दोलनहरूमा सहभागी भएर चाहे गीत सङ्गीतको माध्यमबाट होस्, चाहे साहित्यको माध्यमबाट होस्, जहिले पनि कलाकारहरूको आफू एउटा उमेरले हामीभन्दा 10-15 वर्ष, 20-25 वर्ष सिनियर भए पनि हामी सबै कलाकारलाई सधैँभरि माया गर्ने एउटा यस्तो व्यक्तित्व भन्नलाई चाहिँ दाइलाई अलिकति सुदूरपश्चिमको भेग, एउटा डेउडाको अग्रज मात्रै नभएर डेउडाको सर्वेसर्वा सबै भने तापनि उहाँ डेउडा मात्रै होइन, थुप्रै गीत सङ्गीत, नेपाली लोकगीत सङ्गीतका मध्यपश्चिम, सुदूरपश्चिम, गण्डकी भेगको थुप्रै साहित्य, भाषा साहित्यको एउटा अग्रज व्यक्तित्व पनि हुनुहुन्छ। आदरणीय अभिभावक, यस संस्थाका सल्लाहकार आदरणीय नन्दकृष्ण जोशीज्यू, सँगै ड्यासमा BBTM foundation, जसको बारेमा अमृतजीले यहाँलाई प्रकाशन पारिसक्नु भएको छ, उहाँले थुप्रो कुराहरू गरिसक्नु भएको छ। हाम्रो कार्यक्रमको मुख्य प्रायोजक हुनुहुन्छ यसका निर्देशक आदरणीय नवराज तामाङ र विदेशी पाहुना आदरणीय दुवैजना व्यक्तित्वहरू। सँगै हामीले एउटा सल्लाह गऱ्यौँ। आज उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारज्यूहरूमध्ये हामी एकजना पत्रकार जो सधैँ एउटा सामान्य हिसाबमा सधैँभरि एउटा तल लेभलमा रहेर सबैलाई एउटा खिसिक्क हाँसेर कसैलाई पनि पिर नपारेर हामीले चिनेदेखि 20-25 वर्षको अवधिमा खास उहाँको लेखाइ, उहाँले कलाकारहरूलाई गर्नुभएको सहयोग, उहाँले गरेको माया गर्ने हो भने उहाँले जुन खालको एउटा फुर्ती फार्ती लाउन पनि मिल्ने हो, तर अत्यन्तै शालीन व्यक्तित्व आदरणीय अग्रज पत्रकार आदरणीय डब्बु छेत्रीज्यू र ड्यासमा आसीन राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको तर्फबाट आज प्रतिनिधित्व गरेर पाल्नुभएका खासमा प्रतिष्ठानका थुप्रो कलाकारहरू पोखरामा महायज्ञ चलिरहेको छ, त्यहाँ अध्यक्षज्यू लगायत थुप्रो व्यक्तित्वहरू त्यहाँ निर्णायकको रूपमा सहभागी हुनुहुन्छ र यहाँ भएको साथीहरूमध्ये सबैभन्दा धेरै भोट लिएर विजय हुनुहुने हाम्रो उपाध्यक्षज्यू कृष्ण रेउलेज्यू र अगाडिको रोमा रहनुभएका सांस्कृतिक समाजका हाम्रा सम्पूर्ण आदरणीय पदाधिकारीज्यूहरू। र मैले जहिले पनि भन्दै आइरहेको छु, हरेक व्यक्तिभन्दा संस्था जहिले पनि ठुलो हो र कुन कार्यक्रम, कुन प्रकृतिको कार्यक्रम र त्यो प्रकृतिको कार्यक्रममा कसलाई कोसँग सहकार्य गर्दा अथवा जिम्मेवारी दिँदा हामी अगाडि बढ्दा हामीलाई कुनै पनि कार्यक्रमको अलिकति गरिमा बढ्छ भन्ने विषय यहाँहरू जस्तो जो जति उपस्थित हुनुहुन्छ यहाँहरूलाई भनिराख्नु पनि पर्दैन। हामीले राष्ट्रिय लोक सञ्चारकर्मी नेपाल जो स्थापना कालदेखि अहिलेसम्म आइपुग्दासम्म थुप्रै अध्यक्षज्यूहरू फेरे तापनि अहिले हाम्रो नयाँ अध्यक्षज्यू आइसकेपछि पनि यो कार्यक्रमको प्रकृति र राष्ट्रिय लोक सञ्चारकर्मी नामै लोक सञ्चारकर्मी भएको नाताले पनि यो दुईटा चिजहरूलाई हुनलाई यहाँ एउटा व्यक्तिलाई मिडिया पार्टनर भन्यो, नेपाल समाचार पत्रलाई भन्यो भने कान्तिपुर रिसाउने, कान्तिपुरलाई भन्यो भने सगर अर्को रिसाउने, कान्तिपुर टिभीलाई भन्यो भने सगरमाथा टिभी रिसाउने, ओहो त्यो भए पुग्छ भन्ने, एउटा अनलाइनलाई भन्यो भने अर्को अनलाइन रिसाउने परम्परा छ। हामीले त्यो नभएर संस्था पनि थुप्रै हुनुहोला, पत्रकार महासङ्घहरू थुप्रै हुनुहुन्छ, तर कुन प्रकृतिको कार्यक्रम कोसँग सहकार्य गर्दा अगाडि बढ्छ भनेर हामीले एउटा सल्लाह गऱ्यौँ। आदरणीय अध्यक्ष चन्द्रमणि गौतमज्यू जो राष्ट्रिय लोक सञ्चारकर्मी नेपालको अध्यक्ष हुनुहुन्छ र उहाँसँग राष्ट्रिय लोक सञ्चारकर्मीले यसको एउटा सन्दर्भ उठाउँदा पनि संस्थागत रूपमै त्यसमा एउटा राम्रो होला भनेर हामीले यसको चाहिँ मिडियाको सहयोगीको रूपमा, सहकारी रूपमा राष्ट्रिय लोक सञ्चारकर्मी नेपाललाई अनुरोध गरेका छौँ र त्यसको तर्फबाट कार्य समितिका सदस्य प्रचार प्रसार संयोजक गोपीकृष्ण चापागाईजी हुनुहुन्छ, यहाँलाई पनि म अर्को सम्झन चाहन्छु। र अब मैले त्यतातिर कुरा गर्दा प्रिय मित्र सुमन बैरागीज्यू, उहाँका बारेमा मैले धेरै लामो भनिरहन पर्ने यहाँ मैले त्यति देख्दैन, तर सम्बोधन गर्नुपर्छ। अत्यन्तै शालीन व्यक्तित्व, म्युजिक खबर म्युजिक अवार्ड अब छिट्टै सम्पन्न हुँदैछ, यही कार्यक्रम मार्फत पनि त्यो अवार्डको पनि म निम्तो गर्न चाहन्छु।
हाम्रो असाध्यै शालीन व्यक्तित्व, अस्ति भर्खरै भव्य निम सवार सम्पन्न गर्नुभयो आदरणीय माधव खरेलज्यू, तपाईँप्रति पनि सम्मान छ। विशेष गरी अत्यन्तै लोकप्रिय पत्रकार, आफैमा गीतकार, सङ्गीत रोल्टी सङ्कलन समाजका पूर्व कोषाध्यक्ष, प्रिय व्यक्तित्व लोकराज अधिकारीज्यू पनि हामीसँग हुनुहुन्छ, यहाँलाई पनि म सम्मान अर्पण गर्न चाहन्छु। त्यसै गरी अत्यन्तै खटाइको हिसाबले विशेष गरी हाम्रो आज मात्रै म्याग्दीबाट आउनु भएको छ प्रकाश बराइली, थुप्रै कलाकारहरूलाई उहाँले पनि अनलाइनको माध्यमबाट धेरै सहयोग गर्नुभएको छ। विशेष गरी अगाडि भिडियो मार्फत हामीलाई सहयोग गर्नुहुने थुप्रै साथीहरू र हाम्रो कुशल पत्रकार गायिका हाम्रो सरिता भारतीज्यू लगायत यहाँ उपस्थित हुनुभएका मैले छुटाएका अन्य केही दोहोरी गायकहरूलाई पनि देखिरहेको छु, आदरणीय व्यक्तित्वहरूलाई देखिरहेको छु। मैले प्रत्यक्ष रूपमा यहाँहरूको नाम वाचन गर्न नसकुला। यहाँहरू सबैलाई सबभन्दा पहिला म यो कार्यक्रम संयोजकको हैसियतले, सांस्कृतिक समाजको सल्लाहकारको हैसियतले यहाँहरू सबैलाई आजको यो कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु र हार्दिक हार्दिक नमस्कार अर्पण चाहन्छु, स्वीकार दिनुहोला। हामी आजको कार्यक्रमको उद्देश्य हाम्रो एउटा मात्र उद्देश्य हो, यहाँहरू जस्तो पत्रकारहरूलाई हामीले कार्यक्रम गर्दैछौँ है भनेर एउटा आधिकारिक रूपमा जानकारी गराउनु आजको हाम्रो कार्यक्रमको मुख्य उद्देश्य हो। हामीले यहाँ थुप्रो साथीहरूलाई अहिले अगाडि एउटा गीतको विमोचन गर्दा हामीले कहिले कहिले सिलौटोतिर बोलाउने गरेका छौँ, क्यामेरा गर्ने चलन पनि गर्ने गरेका छौँ। यहाँ 60वटा 70वटा क्यामेरा अगाडि ढक्क राखेर पनि ल आइदिनुहोस् है, भेट्नुपर्छ है भनेर पनि मजाले चिठी काटेर भेटेर सबैलाई हेड टु हेड फोन गरेर पनि हामीले यहाँ बोलाउन सक्थ्यौँ, त्यो नसक्ने अवस्था पनि होइन। तर मुख्य उद्देश्य चाहिँ के हो भने एकजना डब्बु छेत्रीले कोरेको न्युज त्यो 300 पत्रकार यहाँ उपस्थित हुनभन्दा डब्बु छेत्री एकजनाले कोरेको न्युजले हामीलाई गर्वान्वित बनाउँछ र त्यही न्युज हामीले सेयर गरौँला, त्यही फुटेजहरू हामी पठाउँला। एकजना सुमन बैरागीले, एकजना लोकराजजीले कोरेको न्युज चाहिँ हामीले सबैका माझमा चाहिँ हामीले अलिक व्यापक गराउँला भन्ने उद्देश्यले आज सामान्य रूपमा एउटा जानकारी मात्रै गराउँ र जानकारी पश्चात पुनः यसका थुप्रो कुराहरू चाहिँ हामी पछि गरौँला भन्ने उद्देश्यले हामीहरूले यहाँहरूलाई दुःख दिएका छौँ। जो जति यहाँ उपस्थित भइदिनु भयो हाम्रो निम्तोलाई स्वीकार पालिदिनु हुने अत्यन्तै भित्री हृदयदेखि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सांस्कृतिक समाजले विगतदेखि अहिलेसम्म थुप्रो कामहरू गर्दै आएको छ। यहाँहरूलाई धन्यवाद ज्ञापन गर्ने क्रममा आदरणीय सभापतिज्यूले पक्कै भन्नुहुनेछ। हामीहरूलाई माया हौसला प्रदान गर्ने विषय आदरणीय नन्दकृष्ण दाईले छोटो शुभकामना हामीलाई एक लाइन दिनुहुने नै छ। र मुख्य प्रायोजकको बारेमा हामीले भूमिका बाँधिरहेका छौँ, यसको बारेमा यो संस्थाका कुराहरू हाम्रो अमृतजीले भनिरहनु भएको छ। म यहाँहरूलाई एउटा छोटो कुरा के जानकारी गराउन चाहन्छु भने इतिहासमा 2039 सालदेखि दोहोरी गीत प्रतियोगिताको सुरुवात भएको हामीले सुन्न पाइन्छ, पढ्न पाइन्छ। 2039 सालमा अब नन्दकृष्ण दाईहरूले बोल्नु होला, मैले बोलेको त्यति आधिकारिक पनि नहोला, किनभने म 53 सालभन्दा पछाडिको इतिहास त मै पनि भन्छु दाई लगभग लगभग, किनभने म 53 सालमा पहिलोचोटि दोहोरी प्रतियोगितामा आएको हो। त्योभन्दा पछाडिको चाहिँ मैले दाईहरूलाई सोध्न पर्दैन, लगभग लगभग थाहा भएको कुरा भन्छु प्रतियोगितात्मक दोहोरीको। त्योभन्दा अगाडिको विषय आदरणीय अभिभावकले केही प्रकाश पार्नुहुनेछ। मैले सुनेको कुराहरू मात्रै 2039 सालबाट राष्ट्रिय खेलकुद परिषदले आयोजना गर्ने दोहोरी गीत प्रतियोगिताहरूमा अञ्चल स्तरीय दोहोरी गीत प्रतियोगिताको सुरुवात भयो र तत्कालीन सदस्य सचिव शरदचन्द्र शाहले त्यति बेला यसलाई पनि खेलमा मिसाउनुपर्छ भनेर राष्ट्रिय खेलकुद परिषदमा यो दोहोरी गीत प्रतियोगितालाई त्यहाँ मिसाउनु भयो र प्रतियोगितात्मक दोहोरी 2046 सालपछि बहुदल आइसकेपछि प्रतियोगितात्मक दोहोरीहरू हुन छोडे र 2052-53 सालतिर अलिअलि प्रतियोगिताहरू हुन थाले। 50 भन्दा पछाडिको दशकमा थुप्रो प्रतियोगिताहरू हुन थालिसकेपछि मेरो जेनेरेसन, हाम्रो जेनेरेसन चाहिँ 2053 सालबाट हामी प्रतियोगितात्मक दोहोरीमा भाग लिन थाल्यौँ। केही नामहरू भगवान भण्डारी, रमेश विजी, राजु परियार लगायतका थुप्रो कलाकारहरूको एउटा जेनेरेसन त्यो बेला 53 सालभन्दा पछाडि दोहोरी प्रतियोगिताको सुरुवात भयो र दोहोरी प्रतियोगिताको सुरुवात नेपालमा थुप्रो ठाउँमा भइरहेको छ। यसै वर्ष मात्रै पनि तपाईँको 15वटा जति महोत्सवहरूमा दोहोरी प्रतियोगिता सुरुवात नै भयो र यो दोहोरी प्रतियोगितालाई अब अलिकति केही पत्रकारज्यूहरूका पनि गुनासोहरू सुनिन्छन्, दोहोरी अलिकति छाडा भयो, प्रतियोगितात्मक दोहोरीलाई यसलाई कसरी चाहिँ नियमन गर्ने, यसलाई चाहिँ कसो गर्ने भन्ने कुराहरू पनि सुनिन्छन्। तर थुप्रो चिजहरू विभिन्न सङ्घ संस्थाहरू, चाहे राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल होस्, चाहे सङ्गीतकर्मी सङ्घ होस्, चाहे बागलुङ चैत दसैँ मेलामा आयोजना हुने अष्टमीको उपलक्ष्यमा हुने बागलुङ कालिका गुठी होस्, चाहे बुटवल उद्योग वाणिज्य सङ्घ होस्, थुप्रो सङ्घ संस्थाहरूले दोहोरी गीत प्रतियोगिताको आयोजना गर्दै यसलाई व्यवस्थित गर्न पनि लागिरहनु भएको छ। प्रतियोगितात्मक दोहोरीको पछिल्लो क्रममा एकदमै धेरै वृद्धि पनि भइरहेको छ। तर हामीले यसचोटि नेपालमा केही न केही पृथक गराउन त, दोहोरी त सबै चिजको भइरहेको छ, तर यसचोटि अलिकति पृथक गराउन त भनेर विशेष गरी पत्रकारज्यूहरूलाई अनुरोध गर्नुपर्ने कुरा के छ भने हामीले यो कार्यक्रम यो ब्यानरमा हामीले त्यो चिज लेखेनौँ। खास यो कार्यक्रम लोकदोहोरी प्रिमियम लिग 2082 को पहिलो चरणको छनौट प्रक्रिया हो। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। लोकदोहोरी प्रिमियम लिग 2082 हामीले त्यो कार्यक्रम लोकदोहोरी प्रिमियम लिग 2082 हामीले माघको पहिलो हप्ताबाट त्यो कार्यक्रम हामी सुरुवात गर्नेछौँ र त्यसको छनौटको लागि नेपालभरिका सम्पूर्ण दोहोरी साँझ अन्य सङ्घ संस्थाबाट हामीले नाचघरमा यो राष्ट्रिय लोकदोहोरी आइडल 2082 जेठको 26, 27 र 28 गते नाचघरमा त्यहाँबाट छानेर जम्मा जम्मी टप 16 जना उत्कृष्ट 8 जना केटा र 8 जना महिला, 8 जना पुरुष र 8 जना महिला, टप 16 जना उत्कृष्ट 16 जनालाई छानेर उहाँहरूलाई लोकदोहोरी प्रिमियम लिगभित्र प्रवेश गराउनेछौँ। र त्यो प्रवेश गराउनुभन्दा अगाडि यो प्रतियोगितामा विजयी हुनुले एउटा मोटरसाइकल जित्नुहुनेछ, सँगै 33,333 नगद जित्नुहुनेछ र एउटा अडियो रेकर्ड जित्नुहुने, अडियो रेकर्ड गरिदिनेछौँ हामीले। त्यसै गरी उपविजेता हुनेले एउटा स्कुटी र 22,222 रुपियाँ प्राप्त गर्नुहुनेछ र अन्य 10 जनाले अनुशासित गायिका, अनुशासित गायक, उत्कृष्ट गायिका, उत्कृष्ट गायक गरेर 15,000, 15,000, 11,000, 11,000 दरले हामीले उहाँहरूलाई मेडलसहित पुरस्कृत गर्नेछौँ। अब सबै कुरा परम्परा कालदेखि प्रतिस्पर्धा हुँदै आएको तपाईँ हामीले देखेको क्रिकेट, आइसिसीले क्रिकेटका नियमहरू परिवर्तन गर्दै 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 बिआइसिसीहरू विदेशी सङ्घ संस्थाहरूले परिमार्जित गर्दै गर्दै त्यसलाई व्यवस्थित गराएका छन्। हामीले पनि अब दोहोरीलाई अलिकति व्यवस्थित गर्ने हो कि यो जे चिज हामी प्र्याक्टिकलमा देखिरहेका छौँ। मैले यहाँहरूलाई एउटा उदाहरण दिन चाहन्छु। आजसम्म दोहोरी चाहिँ कसरी खेलाइन्थ्यो भने एउटा पुरुष र एउटा महिला सँगै राखेर दुईतिरका दुईटा समूहलाई भिडाएर, आदरणीय नन्दकृष्ण दाईलाई पनि म यो अनुरोध गर्न चाहन्छु, अब सुनाउन जानकारी गराउन चाहन्छु। आजसम्म दोहोरी चाहिँ दुईजना केटा, एकजना केटा, एकजना केटी, एकजना केटा, एकजना केटी गराएर यताको केटाले यताको केटीसँग गाउने, यताको केटाले यताको क्रस गराएर गाउने र दुवैजनाको अङ्क प्राप्त गरेपछि अनि सूचना हामीले नतिजा घोषणा गर्ने गरेका थियौँ। यो थुप्रो ठाउँमा चाहिँ प्रत्यक्ष रूपमा भन्न चाहिँ नसके पनि हामी थुप्रो ठाउँमा निर्णायकहरू भएर जाँदाखेरि गुनासो चाहिँ के पाइयो भने श्रीमान श्रीमती एउटै टिममा गए पनि, दाजुबहिनी एउटै टिममा गए पनि, एकदम मिल्ने साथीहरू एउटै टिममा गए पनि कहीँ न कहीँ त के केटाको कारणले पराजित भएको हुन्छ कि केटीको कारणले पराजित भएको हुन्छ, त्यहाँ चाहिँ केही पनि भन्न नसक्ने, तर अलि पर गएपछि चाहिँ मनमा चाहिँ मैले त राम्रो गएको थिएँ त्यसो कारणले हारेँ नि भन्ने खालको गुनासो चाहिँ भित्र हृदयमा जहाँ पनि रहिरह्यो, थुप्रो सुनियो। अनि हामीले रिजल्ट सुनाउँदा पनि महिलाले त जितेको थियो, पुरुषको कारणले हार्यो भन्ने कुराको थुप्रो गुनासो आइसकेपछि यसपटक यो प्रतियोगितामा नयाँ प्रयोग गरौँ। हामीले के गर्न खोजेको भने डाँफे दोहोरी साँझबाट प्रतिनिधित्व गर्दै गर्दा अथवा फलानो दोहोरी साँझबाट प्रतिनिधित्व गर्दै गर्दा एकजना महिला मात्रै सिङ्गल प्रतिस्पर्धा गर्नुहुन्छ। यसचोटि बाइक जित्ने मान्छेले सिङ्गल जित्छ, एकजना महिला, र सिङ्गल स्कुटी जित्ने मान्छेले पनि सिङ्गल जित्छ। त्यो भएर एकजना महिला र एकजना पुरुष गराएर एकल उहाँहरूले जुनसुकै दोहोरी साँझबाट प्रतिस्पर्धा गर्दा पनि एकल प्रतिस्पर्धा चाहिँ हामीले यसचोटि गराउन थालेका छौँ र उहाँहरूलाई सहयोगीहरूले छोपिदिनुहुनेछ। र अर्को कुरा आदरणीय नन्द कृष्ण दाई अब अग्रजै भएको नाताले र पत्रकारज्यूहरूसँग पनि हाम्रो अनुरोध, सधैँभरि अब दोहोरीलाई विद्यालय विद्यालयमा पनि लैजानुपर्छ, अन्तर्विद्यालय स्तरीय दोहोरी गीत गर्नुपर्छ, अन्तर प्याप्सनले पनि +2 स्तरीय दोहोरी गीत गर्नुपर्छ। दौरा सुरुवालै लाएर हुनलाई त फेरि तपाईँहरू सबै पत्रकारज्यूहरू हुनुहुन्छ, दोहोरीको यस्तो भन्ने यो चन्द्र शर्माको, सांस्कृतिक समाजको, फलानुको भन्ने खालको कुरा त आउला, तर अब दोहोरी ढाकाको टोपी अनिवार्य गरेर दोहोरी त अन्त हुँदैन। सायदै दोहोरी बङ्गलादेशतिर अस्ट्रेलियातिर हुने भए त अन्तर्राष्ट्रिय दोहोरी गायक भइहाल्थ्यो होला, हामी पनि पहिला पहिला थुप्रो गायकहरू हुनुहुन्थ्यो होला, त्यो अवस्था पनि रहेन। अब दोहोरी कोट प्यान्ट लाएर, टाई लाएर, ढाकाको टोपी लाएर पनि गाउन पाउनुपर्छ। आदरणीय नन्दकृष्ण दाई, मेरो यो अनुरोध हो, यसचोटिबाट सुरु गरौँ यसलाई। अब दोहोरी गाउँदा दौरा सुरुवालै मात्रै दौरा सुरुवाल पनि लाउनुपर्छ, दौरा सुरुवाल पनि लाउनुपर्छ, तर कोट प्यान्ट, ढाकाको टोपी र साडी र पछ्यौरा अनिवार्य गरेर यो साडीमा पछ्यौरा चाहिँ सलले यसरी चाहिँ छोपेर एउटा पछ्यौरा चाहिँ अनिवार्य, ढाकाको चोपी चाहिँ अनिवार्य गरेर साडीमा पनि दोहोरी गाउन पाउनुहुन्छ। त्यो भन्दै गर्दा फेरि दौरा सुरुवालहरूको नेपाली पोसाक नगाऊ भन्न खोजेको त होइन, तर पहिला पहिला चाहिँ वेशभूषा भनेर तोकिएको हुन्थ्यो। यसोटी दौरा सुरुवालको सँगसँगै कोट प्यान्ट, सर्ट, टाई, ढाकाको टोपी लाएर पनि दोहोरी प्रस्तुत गर्नुहोस् भनेर हामीले उहाँहरूलाई अनुरोध पनि गरेका छौँ। यस्ता खालका यो चिजहरूलाई अलिकति परिमार्जित गरेर र अन्य दोहोरीका टुक्का भन्ने कुराहरू त यथावतै छँदैछन्, भाकाहरूका कुराहरू यथावत छँदैछन्, यसलाई अलिकति परिमार्जित र व्यवस्थित गर्दै गरेर यो दोहोरी प्रतियोगिताको आयोजना चाहिँ हामीले गरेका छौँ। र नेपालमा एकचोटि इतिहासमा त्योभन्दा पहिला पनि भएको थिएन अरे, नेपालमा एकचोटि पहिलो पटक यो नेपाली काङ्ग्रेसको, यो अन्यथा नलिनु होला फेरि पार्टीको नाम लियो भनेर, नेपाली काङ्ग्रेसको एउटा अधिवेशन पोखरामा भएको थियो। दाइ कति अधिवेशन हो त्यो? 57 सालमा, 2057 सालमा बालकृष्ण खान त्यो पार्टीको तरुण दलको अध्यक्ष हुने बेलामा लिग सिस्टमको दोहोरी गीत चाहिँ नेपाली काङ्ग्रेसको त्यो 57 सालको अधिवेशन चाहिँ लिग सिस्टमको दोहोरी प्रतियोगिता एकचोटि भएको थियो। त्यसमा चाहिँ नेपालभरिका एकचोटि कुनै न कुनै प्रतियोगितामा प्रथम भएका 10 टिमलाई चाहिँ बोलाएर हामीलाई चाहिँ लिग सिस्टमको दोहोरी खेलाइएको थियो। त्यसको संयोजक चाहिँ संयोजक दुर्गा रायमाझी हुनुहुन्थ्यो र त्योभन्दा अन्त नेपालमा लिग सिस्टमको दोहोरी प्रतियोगिता भएको थाहा पाइँदैन। त्यसले गर्दाखेरि हामी लोकदोहोरी प्रिमियम लिगलाई अब अलिकति परिमार्जित गरेर सेकेन्ड चरणमा त्यो जुन 16 जना छनौटहरू हुनुहुन्छ ती 16 जना कलाकारलाई यहाँहरूले एनपिएलमा अनि फुटबलमा त्यो देख्नुहुन्छ। अब कलाकारलाई यस्तै राउन्ड टेबलमा एउटा अक्सनमा राखेर 8वटा संस्थाहरू दर्ता गरेर अब कलाकारलाई पनि अलिकति बेचेर भनौँ न, अब यो भाषा अलिकति नमिल्ला, यसरी राउन्ड टेबल गरेर कलाकार पनि एउटा कलाकारको 50,000बाट एउटा टिमले सुरु गर्यो भने उत्कृष्ट छ भने 60,000, 70,000, 80,000 राखेर आफ्नो टिममा अनुबन्धन गर्नलाई, त्यो कलाकारलाई अनुबन्धन गर्नलाई अलिकति सङ्घ संस्थाले पनि खर्च गरोस् भन्ने उद्देश्य राखेर यसलाई अलि फराकिलो राख्ने गरेर त्यो बेलामा अलि सक्यो भने ठुलो ठाउँमा र जसले दोहोरी गीत अहिले पनि बुझ्दाखेरि कस्तो छ भने दोहोरी गीत भनेको लोकगीत हो, लोकगीत भनेको दोहोरी गीत हो भन्ने जुन खालको एउटा समाजमा बुझाइ छ, ओहो यो पनि खेल रहेछ है, यसलाई पनि लिगमा खेलाउन सकिने रहेछ है भन्ने किसिमले अलिकति परिमार्जित गरेर हामीले त्यो अवसर गराउनलाई यो पहिलो चरणको यो छनौट प्रतियोगिता हो। म यही कार्यक्रम मार्फत सम्पूर्ण पत्रकारज्यूहरूलाई आज हामीले पत्रकार सम्मेलन गरेर जानकारी गराउने हो। प्रतियोगी भाइ बहिनीहरूलाई पनि हामी यही कार्यक्रम मार्फत जानकारी गराउन चाहन्छौँ। प्रतियोगी भाइ बहिनीहरूको एउटा समस्या पछिल्लो समयमा हजुरहरूलाई अब कति थाहा छ छैन, काठमाडौँमा अहिले विशेष गरी दोहोरी साँझहरू बिहान 6:30 6:45सम्म चल्छन् नन्दकिशन दाई। अहिले दोहोरी साँझहरू पहिला 11 बजे बन्द हुन्थे, अहिले हजुरको 6:15 बजे कलाकार बल्ल घर पुग्छन्। रात्रिकालीन व्यवसायमा काम गर्ने भाइ बहिनीहरू यतिखेरसम्म उठ्नु भएकै छैन बिचरा, उहाँहरू दोहोरी रेस्टुरेन्टमा काम गर्ने भाइहरू उठ्नु भएकै छैन, बहिनीहरू उठ्नु भएकै छैन। त्यो एउटा खालको टेक्निकल समस्या छ। हामीले यसमा पनि उहाँहरू धेरैलाई खबर नगरौँ, उहाँहरूको बिचमा पनि फेरि अर्को एउटा अन्तर्क्रिया चलाउँला भनेर हामीले यसचोटि प्रतियोगी भाइ बहिनीहरूलाई पनि त्यति धेरै जानकारी गराइएन र हजुरहरू जो जति हुनुहुन्छ यहाँहरू सबैलाई हामीले यो कार्यक्रम मार्फत जानकारी गरायौँ र सम्पूर्ण पत्रकारजीहरू यहाँ उपस्थित भइदिनु भयो। यो ठुलो सम्झेका छौँ हामीले, यो ठुलो गरिमा सम्झेका छौँ। यहाँहरूसँग भलाकुसारी पनि हामी एकछिनपछि केही यहाँहरूका कुराहरू भए हामी गरौँला। लोकदोहोरी प्रिमियम लिग 2082 को पहिलो चरणको यो छनौट प्रतियोगिता हो। यहाँहरूलाई छोटकरीमा म त्यसरी भन्न चाहन्छु, सपना देख्नुपर्छ। सपनाहरू एउटा लोकदोहोरी गायकले 20 लाख रुपियाँ पुरस्कार पाएको पनि दोहोरी च्याम्पियनमा हामी निर्णायक बस्यौँ होइन, तर नगद दिनभन्दा हामी एकचोटि सल्लाह गऱ्यौँ, ठिकै छ, नगदै दिनभन्दा 20 लाखको छेउमा 3,75,000 पर्ने मोटरसाइकल धेरै ठुलो कुरा त होइन, तर यसरी त्यो प्रयोग गरौँ न त। अब एउटा सवारी साधन दिउँ होइन, त्यो नगदभन्दा सवारी साधन दिएर अलिकति भए नि पृथक त भयो। नेपालमा कसैले गरेको छैन, एउटा खेलाडी रङ्गशालामा बाइक चढेर खुइँ हुइकिँदा एउटा कलाकार पनि स्कुटी चढेर बाइक चढेर एक फन्को त्यो स्टेजमा फन्न फन्क्यो भने त्यो पनि रमाइलो होला भन्ने एउटा नयाँ कन्सेप्ट आयो। सपना चाहिँ हामीले चार पाङ्ग्रे लोकदोहोरी प्रिमियम लिगको फाइनलमा चाहिँ चार पाङ्ग्रेसम्म दिन पाए हुन्थ्यो भन्ने सपना देखेका छौँ। यो सपना मात्रै हो, फेरि सपना सबै पुरा हुन्छ, हुने नहुने कुरा क्रमशः गर्दै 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 जाओला। अब एकजना लोकदोहोरी गायकले पनि प्रतियोगिता लडेर एउटा गाडी चढ्न पाउने दिन पनि हामी त्यसको खोजीमा पनि छौँ। हामीसँग बिबिटिएम यहाँहरू देखिरहनु भएको छ, मुख्य प्रायोजकको रूपमा छ, त्यसको लागि पनि त्यति धेरै चिन्ता हामीले गरेका छैनौँ। त्यसले गर्दा पनि म बिबिटिएमको टिमलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। अन्य थुप्रै व्यक्तित्वहरूले सरसहयोग गर्नुभएको छ। हामीले एउटा स्ट्याटस लेखेको भरमा हामीले एउटा पोस्टर हालेको भरमा अमेरिका बस्ने, क्यानाडा बस्ने, अस्ट्रेलिया बस्ने, विदेश बस्ने जो लोकदोहोरी कलाकारहरू त्यहाँ हुनुहुन्छ, उहाँहरूले ल है सान्त्वना पुरस्कार मेरो, उत्कृष्ट पुरस्कार मेरो, प्रथम पुरस्कार मेरो, द्वितीय पुरस्कार मेरो भनेर आधिकारिक रूपमा आफै फोन गरेर स्वतःस्फूर्त रूपमा उहाँहरूले खबर गर्नुभएको छ। त्यो चिज पनि हामी सचिवालय मार्फत हामी पुनः पछि यहाँहरूका माझमा जानकारी गराउनेछौँ। र यहाँहरू सबै आइदिनु भयो। यहाँहरूको मैले फेरि पनि भने, सुमन बैरागी सरले लेख्ने एउटा न्युज, लोकराज अधिकारीले लेख्ने एउटा न्युज, सरिता भारतीले खिच्ने एउटा भिडियो हाम्रो लागि यो लाखौँ लाख करोडौँ करोडौँ दर्शकहरूको माझमा पुग्ने भिडियोहरू हुन्। यहाँहरूका सामग्रीहरूलाई नै हामीले अलिकति व्यापक गरेर त्यसलाई अलिकति प्रचार प्रसार गर्नेछौँ। तपाईँहरू सबैहरू उपस्थित भइदिनु भयो। केही मनमा लागेको कुराहरू केही रहने भए भएको भए एकछिन पछि हामी फेरि यहाँहरूका प्रश्नहरूको अथवा यहाँहरूका केही कुराहरूको हामी जिज्ञासा राखौँला। अहिले तपाईँहरू सबैलाई हार्दिक हार्दिक स्वागत गर्दै यो कार्यक्रम सम्पन्न पार्न यहाँहरूले ठुलो भूमिका खेलिदिनुहुनेछ भन्ने अपेक्षासहित वान्स अगेन फेरि हृदयदेखि नै thank you very much for BBTM Canadian citizen welcome. यहाँलाई धेरै धेरै धन्यवाद पनि छ। एउटा व्यक्तिले आएर नेपाली लोकदोहोरीको क्षेत्रमा हामीलाई यसरी तिमीहरूले गर, हामी छौँ है भनेर हौसला प्रदान गर्ने त्योभन्दा ठुलो विषय हामीलाई के हुन्छ। यहाँप्रति पनि हामी अत्यन्तै आभार प्रकट गर्दै सबैप्रति धेरै धेरै धन्यवाद दिँदै म एकछिनलाई बिदा हुन्छु। Thank you very much.
धेरै धेरै धन्यवाद दिन चाहन्छु कार्यक्रम संयोजकज्यू। आफैमा लोकगीत सङ्गीतको एउटा इतिहासलाई इतिहास बनाउनको लागि आफ्ना गला, कला, सृजना र अभिभावकत्वले खारिएको